सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्ट अभिवादन। ह्याप्पी क्रिसमस, म्यारी क्रिसमस सम्पूर्ण नेपाली प्रियजनहरूलाई। आज म विशेष गरेर तपाईहरूको माझमा परमेश्वरको जीवन दिने वचनलाई आफ्नो हृदय र बुद्धिको घरमा बैंक बनाउनुहोस् वा आफ्नो हृदयलाई र बुद्धिको घरलाई वचनको बैंक बनाउनुहोस् भन्ने विषय र शीर्षक र सन्दर्भमा मैले बाइबलीय वचन मैले सुनेका, देखेका र अनुसरण र कार्यान्वयन र पालन गरेका वचन म तपाईँलाई सेयर गर्नेछु। अनि यी जीवन र आत्मा दिने वचन जसरी मैले सेयर गरेको छु ती वचन तपाईँले पालन र कार्यान्वयन र अनुसरण गर्नुपर्ने हुन्छ र अनि मात्र तपाईँले उत्तर नतिजा र परिणाम र फसल तपाईँले बटुल्न पाउनुहुनेछ र उपभोग गरेर धेरैलाई बाँड्न पाउनुहुनेछ नुन र ज्योति बनेर। तर यो जीवन र आत्माको वचन तपाईँले सुन्नुभयो तर पालन कार्यान्वयन गर्नु भएन भने तपाईँले उत्तर नतिजा र परिणाम र फसल देख्न पाउनुहुने छैन, चाख्न पाउनुहुने छैन र तपाईँले अरूलाई होइन तर वचन सुनेर आफूले आफूलाई धोका दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो जीवन वचन सुनेर पालन नगरेर चाहिँ मरुभूमिको बालो जस्तो रुखो नबनाउनुहोस्। त्यसकारण वचन पालन गर्ने आज्ञाकारी बालक जस्तै बन्नुहोस्। स्वर्गको आशिष र इनाम र पुरस्कार र पृथ्वी रहन्जेल अब्राहमको प्रतिज्ञाको आशिष र इनाम परमेश्वरले वचन पालन गर्ने व्यक्तिहरूको निम्ति 24 घण्टा ढोका र बाटा खुला गरेर दिनुहुन्छ, वर्षाउनुहुन्छ, उसको शिरमाथि उहाँले खन्याउनुहुन्छ। त्यस कारणले गर्दा आजको शीर्षक र सन्दर्भ रहेको छ आफ्नो हृदय र बुद्धिको घरलाई वचनको बैंक बनाउनुहोस्, आफ्नो जीवन वचनको बैंक बनाउनुहोस्। अनि यो वचनको बैंक बनाउँदा हामीहरूलाई कति फाइदा दिन्छ, कति विजयता दिन्छ, कति समृद्धिमा लैजान्छ, कति उन्नतिमा लैजान्छ, कति हामीहरूको शिरलाई उच्च बनाउँदछ र संसार, मृत्यु र शैतान र नरकका ढोका र समस्याका पहाडमाथि कसरी हामीलाई विजेतामा लैजान्छ र मण्डलीको उन्नति र विकास कसरी गराउँछ र परमेश्वरको धार्मिकता, राज्य र शक्ति र सामर्थ्यलाई चाहिँ देशमा वा गाउँठाउँमा, सहरमा चाहिँ कसरी प्रदर्शन हुँदछ र परमेश्वरको इच्छा र योजना कसरी पुरा गर्दछ है, यो वचनले कसरी काम गर्दछ भन्ने कुराहरू हामीहरू वचनबाट हेर्नेछौँ। अनि कलस्सी 3:16 हामी स्पष्टीकरण त्यहाँ गरिएको भेटाउँदछौँ कि परमेश्वरको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। अनि यूहन्ना 6:63 भनेको छ कि जुन वचन मैले तिमीहरूलाई दिएको छु ती जीवन र आत्मा हुन्, तर शरीरबाट केही पनि फाइदा छैन। जुन वचन मैले तिमीहरूलाई बोलेको छु, दिएको छु, ती जीवन हुन्, ती आत्मा हुन् भन्नुभएको छ। प्रिय मित्रहरू, आज चाहे अगुवा, चाहे प्रेरित, अगमवक्ता, शिक्षक, पास्टर शक्तिले, बुद्धिले, ज्ञानले, प्रकाशका आत्माले, भयका आत्माले, समझका आत्माले, है आत्मा संयमका आत्माले, प्रेमका आत्माले, शान्तिका आत्माले, आनन्दका आत्माले, वरदानका आत्माले किन भरिपूर्ण हुन सकेका छैनन्? मण्डलीको किन पदोन्नति हुन सकेको छैन? किन सोचेको जस्तो, चाहेको जस्तो परमेश्वरको महिमा र धार्मिकता राज्य बढ्न सकेको छैन? मण्डलीमा किन गुणस्तर खस्किँदो अवस्थामा छ? हरेक विश्वासी र अगुवाजनको हृदय र बुद्धिको घरमा अहिले वचनको खडेरी छ। प्रिय मित्रहरू, वचनले हो हामीहरूको समस्याको पहाडलाई धुलो पिठो पार्ने, शत्रु दियाबलस र शैतानका हरेक योजनालाई रद्द गराउने र परमेश्वरको धार्मिकता राज्य हाम्रो देशमा पुरा गर्ने वा पुरा हुने र उहाँको शक्ति र महिमालाई प्रकटीकरण गर्ने र हामीहरूलाई मृत्यु र नरक र शैतानका हरेक ढोकामाथि विजय दिलाउने भनेको चाहिँ र मण्डलीको सङ्ख्यात्मक तरिकाले चाहिँ खेतालाहरू उत्पादन गराउने एउटा ठुलो माध्यम, हतियार, घन र आगो भनेको चाहिँ परमेश्वरको जीवन दिने वचन हो। यूहन्ना 1 स्पष्टीकरण दिएको छ कि परमेश्वरको वचन परमेश्वर हुनुहुन्छ वा परमेश्वर वचन हुनुहुन्छ र वचन देह धारण भएर येशू ख्रीष्ट हुनुहुन्छ अनि येशू ख्रीष्ट वचन हुनुहुन्छ, वचन आत्मा हुनुहुन्छ। प्रिय मित्रहरू, वचन र परमेश्वर र पवित्र आत्मा यी त्रिएक परमेश्वरलाई चाहिँ हामीहरूले हृदय र बुद्धिको घरमा प्रशस्ततासँग जब बास गराउँछौँ, प्रशस्तसँग चाहिँ बास हुन्छ अनि हामीहरूलाई समस्यासँग लड्न, शैतानसँग लड्न र हरेक पारिवारिकदेखि देशसम्म र मण्डलीका परिस्थितिलाई छिचोलेर अगाडि बढ्नको निम्ति र संसारमाथि विजय भएर चाहिँ फल फलाएर परमेश्वरको इच्छा र योजना र धार्मिकतालाई पुरा गर्न हामी हरेक मण्डलीहरूलाई, सन्तहरूलाई सहज र सरल हुँदछ। अनि आज मण्डलीमा किन शान्ति छैन, किन प्रेम हराएको छ, किन आनन्द हराएको छ, किन चङ्गाइका मिराकलका कामहरू हराएका छन्? के पेन्तिकोसको दिनमा मात्र पवित्र आत्माले काम गर्न सक्नुहुन्थ्यो र के पेन्तिकोसको दिनमा प्रेरितहरूको जीवनमा मात्र आश्चर्य चिन्ह र कर्म भएका थिए कि अहिले के हराउँदै किन गएको छ? हामीहरूले त्यो जाँच्ने अवसर वा जाँच्ने बेला आएको छ परमेश्वरको वचनको ऐना हेरेर है। आज धेरैको हृदय र बुद्धिको घरमा चिन्ताको भण्डारेपन, निराशाको भण्डारेपन, शैतानको डाँकाको अड्डा बनेको छ। प्रिय मित्रहरू, यो हृदय खाली छ, वचनबाट टाढा, प्रार्थनाबाट टाढा, आराधनाबाट टाढा, वचन पालन गर्ने कुराबाट टाढा, अनि पवित्र आत्माका वरदानबाट हामीहरू सन्त मण्डलीहरूको जीवन धेरै टाढा बनेका छन्। अहिलेका सोसियल मिडियाका कुराले, मोबाइलका कुराहरूले, संसारका धनका फिक्रीका कुराले, सांसारिक कुराहरूले, पारिवारिक व्यक्तिगत चिन्ताका कुराहरूले, डरका कुराहरूले, निराशाका कुराले यति भरेको छ हामीहरूको हृदय स्वर्गका वचनले होइन तर संसारका आवाजका कुराहरूको बैंक बनेको छ। त्यसो नहोस्। संसारको आवाजले हामीलाई मार्छ, संसारका चिन्ता र फिक्री र संसारका नष्ट हुने कुराले चाहिँ हामीहरूलाई पतन गराउँछ। संसारका हरेक थोकहरू आगोको लागि साँचिएका छन्। त्यसकारण वचनको भण्डारीपन बन्नुहोस्। अनि जुन पनि संसारको अहिले सामान्य उदाहरण दिँदाखेरि पैसा र आर्थिक नभएको कुनै पनि बैंकमा हामी गयौँ भने हामीहरूले चाहिँ कुनै पनि आर्थिक त्यहाँ सञ्चय गर्न सक्दैनौँ र त्यहाँबाट चाहिँ आर्थिक आय व्ययको लाभ हामी प्राप्त गर्न सक्दैनौँ। जुन बैंकमा चाहिँ पैसा रितिन्छ त्यो बैंकमा चाहिँ तालचा र साँचो लगाइन्छ, प्रिय मित्रहरू, लक गरिन्छ। अनि जुन बैंकमा आर्थिक कारोबार चाहिँ धेरै छ, आर्थिक प्रशस्त छ बैंकमा, अनि त्यो बैंकमा चाहिँ उपभोक्ताहरू गएर चाहिँ आर्थिक कारोबार त्यहाँ चलाउन सक्छन्। त्यसरी नै जससँग वचन छ अनि शैतान डराउने त्योसँग हो, जससँग वचन छ समस्या समाधान हुने त्यो मण्डलीमा हो। अनि जससँग वचन छ असल खेतालाहरू उत्पादन हुने त्यो मण्डलीमा हो। जससँग वचन छ प्रेम र शान्तिका खोलाहरू, मुक्तिका खोलाहरू, जीवन र आनन्दका खोलाहरू, चङ्गाई र छुटकाराका खोलाहरू, परमेश्वरको महिमा र शक्ति र सामर्थ्यका कामहरू हुने त्यो मण्डलीमा हो। अनि मण्डलीको पदोन्नति, आर्थिक कुरा, भौतिक कुरा, शारीरिक र आत्मिक कुराको पदोन्नति गराउने भनेको चाहिँ परमेश्वरको वचन जब हामीहरूको हृदय र समशक्तिमा प्रशस्तसँग बास गर्दछ, चाहे प्रेरितहरूको जीवनमा किन नहोस्, चाहे पास्टरको जीवनमा, चाहे शिक्षकको जीवनमा, चाहे प्रचारकको जीवनमा किन नहोस्, चाहे अगमवक्ताको जीवनमा किन नहोस्, परमेश्वरको वचन हृदयमा प्रशस्तसँग चाहिँ बैंक बनाउनु पर्ने हुन्छ। बुद्धिको घरमा चाहिँ बैंक बनाउनु पर्ने हुन्छ। वचनको बैंकको जीवन हामीहरूको जब हुन्छ, हामीहरू परमेश्वरको काम गर्न सजिलो हुन्छ। स्वर्गका काम गर्न, स्वर्गका इनाम र प्रतिफल देख्न र फल फलाउन हामीहरूलाई सरल र सहज हुन्छ। अनि मात्र हामी संसारका ज्योति र नुन बनेर अन्धकारको राज्यमा चाहिँ हामी उहाँको ज्योति छर्न सक्छौँ, उहाँको नुनको काम गर्न सक्छौँ प्रिय मित्रहरू। अनि पाप, गरिबी र श्रापलाई मेटाउन हामीहरूलाई सरल र सहज हुन्छ र अन्धकारमा भएका मानिसलाई ज्योतिमा डोर्याउन सहज हुन्छ। मृत्यु र दासत्वमा परेका मानिसलाई जीवनमा डोर्याउन चाहिँ सहज र सरल हुँदछ। त्यस कारणले गर्दा म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि आज धेरै विश्वासी अगुवाजनको हृदयमा वचन छैन, उनीहरूको समझमा वचन छैन। अनि जससँग वचन छैन समस्या त्यहीसँग हुन्छ। जससँग वचन छैन त्यसैले शैतानबाट हारेको हुन्छ। जससँग वचन छैन त्यही मानिस निराश हुन्छ। जससँग वचन छैन त्यही मानिस उदास हुन्छ, त्यही मानिस आँसुमा, त्यही मानिस अन्धकारमा, त्यही मानिस अन्यलतामा हुन्छ। त्यही मानिसमा चाहिँ भए नभएका दुःख र कष्ट र शैतानले चाहिँ दासत्व र बन्धन र कमारो बनाएको हुन्छ, भुज्दै निफनेको हुन्छ प्रिय मित्रहरू। किनकि वचनले हामीहरूलाई चाहिँ विजेतामा डोर्याउँछ। वचन छ भने हामीहरूलाई उन्नतिमा डोर्याउँछ। वचन छ भने धनमान जीवनमा डोर्याउँछ। वचन छ भने हामीलाई समृद्धिमा डोर्याउँछ। वचन छ भने समस्याका पहाडमाथि विजय गराउँछ। वचन छ भने प्रिय मित्रहरू हामीहरूलाई आराधना गर्ने कुरा, प्रार्थना गर्ने कुरा, अनि जीवनका वचन बोल्ने, आशिषका वचन बोल्ने र धेरैलाई औषधिको कामको रूपमा चाहिँ काम गर्ने र शत्रुलाई परास्त गर्ने भनेको चाहिँ जीवनको वचन हो। येशूले पनि वचन प्रयोग गरेर शैतानलाई परास्त गरे। प्रेरितहरूले जेलभित्र हुँदा वचन बोलेरै, भजन गाएर नै जेलका साङ्लाहरू तोड्न सफल भएका छन्। अनि दानियलले चाहिँ सिंहको खोरबाट प्रार्थनाका वचनहरू जाहेर गरे नै, उच्च समाजका कुराहरूमा मन लगाएर नै उहाँ सिंहको खोरबाट, बाघको मुखबाट, सिंहको मुखबाट चाहिँ उहाँ विजय हुनुभएको छ। त्यस कारणले गर्दा तपाईँ र हामीहरूमा पनि अनेक किसिमका संसारमा समस्या छ, पाप छ, भ्रष्टता छ, दुष्टता छ, होइन, गरिबी छ, श्राप छ, शैतान छ, मृत्यु छ, यहाँ अन्धकार छ, अज्ञानता छ, अत्याचार छ। तर तीमाथि विजय हुनको लागि चाहिँ सधैँ हामीलाई सहायता दिने भनेको चाहिँ परमेश्वरको वचन हो। पापमाथि हामीलाई विजय दिने परमेश्वरको वचन हो। हामीहरूलाई अन्धकारमाथि चाहिँ ज्योति बनाएर चाहिँ चम्कन सहायता पुर्याउने परमेश्वरको वचन हो। प्रिय मित्रहरू, अर्थशास्त्रका हात हतियार हो परमेश्वरको वचन, मुकुट हो परमेश्वरको वचन, धार्मिकताको छातीपाता हो परमेश्वरको वचन, विश्वासको ढाल, पवित्र आत्माको तरवार हो परमेश्वरको वचन भनेको चाहिँ समस्त सत्यको कमरपेटी र सुसमाचारको जुत्ता हो, जुन वचनले मानिसलाई उद्धारतामा डोर्याउँछ, जुन वचनले चाहिँ मण्डलीको समृद्धि र उन्नति र प्रगति गराउँदछ र मण्डली वृद्धि विकास हुँदै परमेश्वरको महिमा र धार्मिकता राज्य पुरा गर्दै जान्छ। अनि त्यो मण्डलीमा धनमान जीवनले पछ्याउँछ, त्यो मण्डलीमा प्रेम र शान्ति र आनन्द र मुक्तिका खोलाहरू बग्दछन्। जुन मण्डलीमा वचनले भरिपूर्ण छ, वचनको ज्ञान छ, वचनको सत्यताका बैंगहरूलाई चाहिँ बनाएका छन्, आफ्नो हृदय आफ्नो बुद्धिलाई वचनको बास गर्ने स्थान बनाएका छन्, वचनको मूल बनाएका छन्, वचन बोल्दछन् विश्वासद्वारा, वचनको बाणी बोल्ने हैन, सोच्दा सुन्दा हेर्दा हैन, वचनै वचन। हामीहरू बाहिर जाँदा वचन, भित्र जाँदा वचन, हृदयमा वचन, सुत्दा उठ्दा। त्यही भएर दाउदले भन्दछन् कि तपाईँको वचन मेरो भोजन हो भनेका छन्। एउटा टाकमध्ये लिएर धनले मातिएको मानिस जसरी आनन्द गर्दछ, म तपाईँका वचनमा बढी आनन्दित हुन्छु, तपाईँको उपस्थितिमा बढी आनन्दित हुन्छु भनेका छन् दाउद राजाले। अनि अयुबले पनि भन्दछन् कि एउटा मानिसले दैनिक खाने भोजन जस्तै म तपाईँको वचनलाई मैले मेरो हृदयमा सञ्चय गरेको छु भन्दछन् प्रिय मित्रहरू। त्यस कारणले गर्दा आज मण्डलीमा किन प्रेम, शान्ति र आनन्द र मुक्ति र शक्ति र चङ्गाइका काम हुन सकेका छैनन्? सोचे जस्तो किन परमेश्वरको महिमाका काम हुन सकेका छैनन्? किन मुक्ति र सुसमाचारका काम हुन सकेका छैनन्? किन डर, त्रास, अन्धकार र अन्यलता मण्डलीमा गुटबन्ध, भ्रष्टता, एकअर्काको विरुद्धमा, क्रिसमसको विरुद्धमा जाने, अगमबाडीको विरुद्धमा जाने, अन्य भाषाको विरुद्धमा जाने, एकअर्काका गनगन अनि घमण्ड, कुरा काटाकाट किन भएको छ? वचनको ज्ञानको अभावले परमेश्वरका सन्त मण्डली अहिले भ्रष्ट भएका छन्, खडेरी परेको छ वचनको। प्रिय मित्रहरू, अब संसारतिर फर्कने बेला भएको छ। अब संसारबाट, अब धन पैसाको मोहबाट फर्कने बेला भएको छ। शारीरिक अभिलाषा र आँखाका यी सेखी र जीवनका अभिलाषाबाट फर्कने बेला भएको छ र परमेश्वरको वचन आफ्नो हृदयमा प्रशस्तसँग बास गर्ने बेला, प्रशस्तसँग चाहिँ भर्ने बेला, आफ्नो बुद्धिको घरमा परमेश्वरको वचन भर्ने बेला आएको छ। परमेश्वरको वचनको बाणी निरन्तर बोल्ने बेला आएको छ। देशमाथि, घर परिवारमाथि, मण्डली परिवारमाथि, समस्याका पहाडमाथि, शैतानका रणनीति र योजना र हरेक युक्तिमाथि परमेश्वरको जीवनको वचन बोलेर विजय हुने बेला आएको छ। अहिले धेरै दुष्टता बढेको कारणले प्रेम सेलाउनुको कारण के हो? अनि जससँग वचन छैन उसँग प्रेम हुँदैन, जससँग वचन हुँदैन प्रिय मित्र उसँग चाहिँ शान्ति हुँदैन। अनि जससँग वचन हुँदैन प्रिय मित्रहरू उसँग अनेक किसिमका समस्या र अनेक किसिमका निराशा, चिन्ता, फिक्री, हारपूर्ण जीवन, रुखोपूर्ण, मरुभूमिपूर्ण जीवन उसले बिताउनु पर्ने हुन्छ। त्यसकारण तपाईँ चाहे एक्लोपन होस्, चाहे जेलभित्र, चाहे जेल बाहिर किन नहोस्, चाहे समस्या आओस् किन, अनि प्रेरित पावलले भने जस्तै हैन, फिलिपी 4:12 अनुसार चाहिँ चाहे होचिन परोस्, चाहे बढ्न परोस्, चाहे अभावमा होस्, चाहे परिपूर्णतामा होस्, म हरेक परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु भनेका छन् पावलले। त्यसरी नै हामी पनि हरेक परिस्थितिमा सन्तुष्ट रहन सिक्नु पर्दछ। जुन प्रभु परमेश्वरले चाहिँ हामीलाई सबै शक्ति दिनुभयो, उहाँको शक्तिमा हामी सबै थोक गर्न सक्छौँ, किनकि संसारको शासकभन्दा हामीभित्र महान पवित्र आत्माले बास गर्नुहुन्छ। अनि जुन व्यक्तिमा वचन छ अनि त्यो वचनले त्यो व्यक्तिको जीवनमा चाहिँ फसलको काम, उत्तरको काम, परिणाम र इनाम ल्याउने काम गर्दछ, किनकि जीवनको वचनले उत्तर दिने काम गर्दछ, किनकि वचन नै परमेश्वर हुनुहुन्छ प्रिय मित्रहरू। अनि उहाँले भन्नुभएको छ कि यशैया उहाँले चाहिँ 55:11-10 भन्नुभएको छ कि जसरी आकाशबाट बादल वृष्टि भएर भुइँमा खस्दछ र भुइँबाट चाहिँ बोट बिरुवा उमार्दछ, त्यसरी नै मेरो वचन पनि मुखबाट बोल्दाखेरि वा वचन पठाउँदाखेरि त्यसरी मेरो वचनले पनि त्यसरी नै काम गर्नेछ र उत्तर नतिजा र इनामको काम गर्नेछ र फसल ल्याउने काम गर्नेछ। त्यो वचन रित्तै फर्कने छैन भन्नुभएको छ। त्यसकारणले प्रिय मित्रहरू, परमेश्वरको वचन भनेको चाहिँ धनमान जीवन हो। अनि धनमान जीवन मात्र होइन, मानिसको बुद्धि, मानिसको शक्ति, मानिसको सुस्वास्थ्य, दीर्घायु, रोग, गरिबी र श्राप र अन्धकार, मृत्यु, डर र नरकका ढोका र शैतानमाथि चाहिँ विजय दिलाउने परमेश्वरको वचन हो। मण्डलीको पदोन्नति र समृद्धि गराउने परमेश्वरको वचन हो। अनि जताततै वचन टाँस्नुहोस्, आफ्नो कोठामा वचन टाँस्नुहोस्, तपाईँ हिँड्दा वचन, सुन्दा वचन, हेर्दा वचन, मनन गर्दा वचन। अनि यहोशू 1:9 अनि भसङ्ग्रह 1 हामीहरूलाई चाहिँ 3-4 भेटाउँदछौँ। अनि धन्य हुन् तिनीहरू जो परमेश्वरको वचनमा दिन रात मनन गर्दछन्। अनि यहोशूलाई परमेश्वरले भन्नुभएको छ, व्यवस्थाको वचन वा जीवनको वचन तेरो ओठ जिब्रोबाट टाढा नजा, दिनरात त्यसमा ध्यान गर्नु र तैँले हरेक कुरामा सफलता र हरेक कुरामा उन्नति गर्नेछस्। यहोशू 1:8-9 परमेश्वर पिताले यहोशूलाई भन्नुभएको छ। अनि यहोशूले वचन मनन गरेको कारणले, वचनमा दिनरात ध्यान दिएको कारणले कालेब र यहोशू प्रियमित्रहरू प्रतिज्ञाको देश कनानमा पुग्न सफल भएका छन्। अरू डर र त्रास गरेको कारणले, वचनमा ध्यान नदिएको कारणले, मनन नगरेको कारणले गर्दा, परमेश्वरमा विश्वास नभएको कारणले गर्दा प्रतिज्ञाको देशमा पुग्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ जीवनको वचनको भण्डारीपन आफ्नो जीवनलाई बनाउनुहोस्। आफ्नो मुख र ओठ जिब्रोलाई चाहिँ प्रशंसाको हतियार, प्रार्थनाको हतियार र वचनको हतियार बनाउनुहोस्, जुन हतियारले समस्यालाई टुक्रा टुक्रा, शैतानलाई परास्त बनाउँदछ। हामीहरूको जीवनमा आएका रोग, गरिबी, श्राप र पुर्ख्यौली श्रापलाई चाहिँ टुक्रा टुक्रा र मेटाउने काम गर्दछ। अनि रगतको अभिषेक, वचनको अभिषेक, आत्माको अभिषेक बगाउने ओठ जिब्रो बनाउनुहोस्। छली जिब्रो, झुटो जिब्रो होइन, तर असल जीवन बोल्ने, वचनहरू बोल्ने प्रिय मित्रहरू, अनि आशिष बोल्ने जिब्रो बनाउनुहोस्, ओठ बनाउनुहोस्। अनि त्यो व्यक्तिले मात्र असल दिनहरू देख्न पाउँछ र आफ्ना जीवनका सुन्दर सुन्दर दिनहरू देखेर सुन्दर सुन्दर थोकहरू र आफ्ना हरेक मनोरथ त्यो व्यक्तिको जीवनमा उसले प्राप्त गर्दछ। पहिलो पत्रुस हामीले 3:10 र हामीहरूले भजनसंग्रह 34:12 भेटाउने भने जुन व्यक्तिले असल दिन देख्ने इच्छा गर्दछ र जीवनलाई प्रेम गर्दछ, त्यसले आफ्नो छली जिब्रो र झुटो बोल्ने ओठहरूबाट अलग बसोस्, त्यसले खराबीलाई त्यागोस् र शान्तिको खोजी गरोस् भनेको छ। त्यसरी नै एउटा मूल पानीमा चाहिँ पानी आउँदैन भने त्यहाँ पिउन कोही पनि जाँदैन, न मानिस जान्छ न चराचुरुङ्गी जान्छ। जब मूल पानीबाट पानी बग्दछ अनि त्यहाँ सबै पिउन जाँदछन्। अनि पैसाको ब्याङ्कमा पनि पैसा रित्तियो भने त्यहाँ कुनै पनि उपभोक्ता जाँदैनन्। जब पैसाको ब्याङ्कमा पैसा प्रशस्त हुन्छ अनि त्यहाँ उपभोक्ताहरू जान्छन्। त्यसरी नै हामी पनि जब परमेश्वरको वचन हामीसँग हुन्छ, प्रेम, शान्ति, आनन्द, दान वरदान, पवित्र आत्माका दान वरदानका वचनले हामी भरिपूर्ण छौँ, आत्माले भरिपूर्ण छौँ भने प्रिय मित्रहरू, संसारका भोकाएका तिर्खाएका मानिसहरू हाम्रो मण्डलीमा आएर पिउँदछन्, उपभोग गर्दछन्, खाँदछन् र उनीहरू स्वतन्त्र चङ्गाई भएर परमेश्वरको बाटो, सत्य जीवनको मार्गमा डोरिदछन्। ज्योतिको बाटो, मुक्तिको बाटो, शक्तिको बाटो, उहाँको सङ्गतिको बाटो, धार्मिकता मिलापको बाटो र अनन्त जीवनको बाटोमा उनीहरू डोरिन सक्दछन्। हामीहरूमा यदि परमेश्वरको वचन प्रशस्त मात्रामा छ, परमेश्वरको वचन हामीहरूको हृदय र बुद्धिको घरमा धेरै छ भने अनि हामी अरूलाई बगाउन सक्छौँ, मूल बन्न सक्छौँ, भण्डारेपन बनेर चाहिँ अरूलाई बाँड्न सक्छौँ, सेवा दिन सक्छौँ, अरूको भलाइको निम्ति हामीहरू जिउन सक्दछौँ। त्यस कारणले गर्दा परमेश्वरको जीवन र आत्माको वचनको भण्डारेपन बन्नुहोस्। परमेश्वर सधैँ तपाईँको पक्षमा हुनेछन् र येशू सधैँ तपाईँको पक्षमा, परमेश्वरको वचन तपाईँको पक्षमा, पवित्र आत्मा तपाईँको पक्षमा, उहाँको रगत तपाईँको पक्षमा र स्वर्गदूत तपाईँको पक्षमा एक्टिभ भएर तपाईँको पक्षमा लडेर काम गर्नेछन्। तपाईँको जीवन शासक, अधिकारी र राजा र मालिक बनेर चाहिँ संसारको ज्योति र नुन र मध्याह्नको सूर्य चम्के जस्तै तपाईँको जीवन चम्कनेछ, मण्डली परिवारको जीवन चम्कनेछ, देशमा अचम्मका कामहरू, अचम्मका मिराकलका कार्यहरू हुनेछन्। त्यसकारण वचनको बैंक, वचनको भण्डारेपन र वचनको मूल बन्नुहोस्। गड ब्लेस you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ।